नमस्ते मेरो दाजुभाइ दिदीबहिनीहरू, welcome back to my channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। हामी सबैजना चाहिँ एकदम फिट एन्ड फाइन छौँ। र आज चाहिँ माघे सङ्क्रान्ति, माघको 1 गते। म चाहिँ यो मन्दिरलाई पूजा गर्नको लागि मेवा काटेर बसेको चक्कुले। एउटा आधा काटेर भ्यायो, अब आधा काट्न अझै एउटा र आधा काट्नै बाँकी छ। अनि मन्दिरमा चाहिँ हाम्रो चाहिँ पत्ता नै के भएछ, पुरा करेन्ट लागिरहेको छ भनेर भन्थे। त्यसको पनि व्यवस्था गर्नुपर्छ। अहिले यो बोक्रा केमा हाल्ने हो?
बोरा त्यही तल राख्नु के।
त्यसो भए तल गुन्द्रीमा हालिदिने। कटिङ गर्ने स्टाइल, मेरो कटिङ गर्ने छ नि, चपिङ बोर्ड डेन्जर छ के। झन् त चक्कुसम्म रहेछ हाम्रो घर। अनि यो के भन्छ, यो यसको हो के, त्यो टेबलको त फट्टा निकालेर ल्याएर राखेको हो के। त्यही हो, यस्तो राखेर भिडियो बनाउनुपर्छ है।
उयो उसमा छ है।
होइन, क्यामेरा चाहिँ के कस्तो देखिन्छ होइन, त्यो बुझौँ बुझ्नु। त्यसो भने
कराईको हाल्नु जेलमा लाउनु।
यो मेवा यो तास्न फेरि अब 1.5 घन्टाभन्दा बढी लाग्छ कि। मैले अघि त कति टाइम लागेर बल्ल काटेर भ्याएको थिएँ यार। र अनि आज चाहिँ हाम्रो माघको सङ्क्रान्ति र मकर सङ्क्रान्ति, चाकु साकु खाने, अब के भन्छ चाकु तरुलहरू खाने दिनमा हामीले अब मेवा र उखु खाएर बस्नु परेको छ दाजुभाइहरू होइन। त्यही हो, घर केही छैन। यो चाहिँ हाम्रो घर चाहिँ पुरा मन्दिरै छ नि त, त्यही भएर हो के। मन्दिर भएर चाहिँ पुरा नैवेद्य, हाम्रोतिर नैवेद्य भन्छ, तपाईँहरूतिर प्रसाद भन्ला, त्यही बनाएर बसिरहेको हो होइन। म चाहिँ अब आज चाहिँ हाम्रो खासै केही काम हुँदैन। कस्तो नकाटेको हुँदैन नि यसको त, देब्रे भन्छु मैले अहिले। ए तेरिका। दाजुभाइहरू होइन, मैले चाहिँ मेवा के भन्छ के अरे सबै उस गरेर भ्याएँ, धोएर पनि ल्याइसकेँ। अब यसलाई काटेर यसको व्यवस्था हान्नुपर्छ। अब यसलाई अब नैवेद्यको रूपमा चाहिँ अब यसलाई काट्नुपर्ने हुन्छ। यस्तो खतरा काट्छु नि मैले अब। म त मान्छे डेन्जर हो के, यस्तो डेन्जर काटिदिन्छु नि अब। यसलाई यस्तो ल्याएर सेफ हो नि त। कत्रो कत्रो बनाउने आमा, कत्रो कत्रो पिस बनाइदिने हो। ल दाजुभाइहरू होइन, म चाहिँ अब
ठिक्क गरेर पातलो पातलो ट्याक्क
ए ल अब त्यही हो दाजुभाइहरू, यहाँ चाहिँ अब खासै भिडियो बनाउने माहौल भएन यार। ल दाजुभाइहरू, मैले चाहिँ मेवा पनि काटेर भ्याइयो, उखु पनि काटेर भ्याएर थालमा राखेको छु होइन।
कस्तो खसालेको तासियो फिटेर फेरि फिटेर आएर।
यिनीहरूलाई फेरि होइन पुरा दसैँ लगाइरहेको छ कि। हाम्रोमा कहाँ गएपछि अब भए कति काट्ने हो कि भए पुग्यो कि के हो?
म बोका।
ल पुग्छ।
हामी बोका होइन।
रामा कहाँ गएको, कहाँ गएको हाम्रो त्यही हो होइन। म चाहिँ अब आफ्नो काम भ्याइयो। केटाहरू पारी हालिदिनु गएको थिएँ के अरे, दोकान दबाई लिनु गएको थिएँ, आएकै छैनन् तिनीहरू त।
बोका हामी बोका होइन भने भन्।
म चाहिँ अब हात खुट्टा धुनुपर्छ पुरा त। उखु काटेको पुरा हातमा पुरा च्याप च्याप्तै लाग्छ यार। राखिदिनु न, मोबाइल छिर्छ यार, मोबाइल छिर्दैन भने भेजा हुन्छ क्या।
दैला दैला गुलाब।
हात पनि यार कस्तो फुट्छ हौ भनेको के। धेरै धुनु हुन्न, कस्तो चिसो छ पानी, लास्टै यार पानी चिसो छ। हात देखाउँ, हातको हालत कस्तो भएको छ मेरो हात कस्तो फुटेछ कि हात। यो पुरा यो चिसोले क्या हात अझै जान्नै अच्छा पुरा झन् चिल्लै हुन्छ यार हात त यार, च्याप च्याप्तै यार। हजुर त्यो धेरै हुन्छ अरे क्या। अँ त्यही भएर हो,
सत्ता बढी दिएछ कि मलाई।
त्यही भएर हो हाम्रो पूजाको सामान।
किटी हो।
ए हाम्रो आमा पक्कै पनि मन्दिरमा हुनुपर्छ। मन्दिरमा फेरि पुरा करेन्ट हानिरहेको छ भनेर भन्छन्। छैन कोही पनि। खै यो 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 त्रिशुलको निरको तारले उसो गरेको माथि। ओइ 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 कुच्यो, ओइ कुच्ला चाहिँ त्यहाँ कुच्ला चाहिँ। त यहाँ आइज न अर्जुन, अर्जुन यहाँ आइज त।
अर्जुन बेटी भएन त। तँ त कस्तो हेर्दै देखेको नि त अनि। हँ? ओइ, तँ कस्तो हेर्दै देखेको थिएन नि। खै गेम लगा, म गेम कटाइदिन्छु। खतरा छ कि यो। अनि तेरो नि अलि टाढा टाढा बस्नु त फेरि मेन्टल। तँ घर कहिले जाने हो?
बढी।
खै गेम लगाएन लगाएनस्। आमा अझै काट्ने कि भयो पुग्छ? त अझै काट्ने कि पुग्छ?
कति लामो लामो गराएको छ फेरि।
त्यही त त्यो टोक्दाखेरि पनि मजा आउँछ क्या। दाजुभाइहरू होइन, म चाहिँ अघि नै थुप्रै पछि त होइन, म चाहिँ यहाँ के भन्छ यो भात पकाउनु भनेर आएको, आगो नबलेर
सिठी लगाइदिनु न उता ग्यासमा। सिठी राखिदिनु के?
अब आगो माखा खाए मामा हो। अघि नै भन्नु पर्दैन नि यार, म यसरी म हेर्दा मलाई कम्ता झ्याउ भयो। यो कुकर बोकेर हिँड्न सिकाइदियो भनेको सिकाइदिइहाल्ने कि, पड्काइदिई पच्काइदिइहाल्ने कि। त्यही हो न, अब त चाहिँ हाम्रो पूजापाठ चलिरहेको छ। मैले चाहिँ के भन्छ कस्तो सामान ल्याएको नि त या छोडिदेऊ बाबु, केही मतलब भएन यसको। यस्तो गरेर यहाँनिर चाहिँ मोबाइल राखेर होइन, मेरो मोबाइलले पनि कहिल्यै सुख पाउनु भएन दाजुभाइहरू। पाक्ला नि होइन। त्यही हो, मैले चाहिँ अब एक दुई सिट्ठी रन्काइदिएपछि त भात पाक्छ। यहाँ चाहिँ हाम्रो फेरि मासुको पनि व्यवस्था छ कि राम्रै ढङ्ग तरिकाले। तरकारी पकाउनु पठाएको मामाहरू पनि यस्तो दुःख गरेर बल्ल बल्ल आगो बाल्दै थिएँ। कस्तो टल्केको थियो नि मेरो क्यामेरा। ल ओए ओए, यसले त पैसा कमाएछ त। त्यो नि क्यामेरा नि यो तल भएर रहेछ र पनि।
आमाले टिका लगाएर दिएको।
खोइ त हामीलाई दियो नि त पैसा।
ल टिका लगाएर दिनुहुन्छ। सब्सक्राइब गरिदिनु।
यसले पनि टिका सिका लगाएछ।
रानी भन्छ कि गाउँको रानी भएर मान्छे भएर सबैले गने मान्ने भएर गनेकै छोरी मानेकै।
दाजुभाइहरू, ओहो सरी यार, हाम्रो चाहिँ बल्ल खाना खाने कार्यक्रम हुन लाग्छ क्या। यो चाहिँ चिच्चर, त्यसपछि यहाँ चाहिँ हाम्रो तरकारी, हाम्रो यहाँ चाहिँ भात पाकिरहेको छ। सबै तिनवटा आइटम चाहिँ आज मैले बनाइदिएको क्या, खतरा हो क्या। अनि के भन्छ तर बल्ल 12 बजी बल्ल भात खान लाग्छौँ हामीले त यार। अरू नास्ता खाने बेला भयो होला, हाम्रो त बल्ल भात खाने बेला भएको छ 12 बजे। तर कता गयो थाल साल ल्याएर अब भात लुडाइदिने हो, त्यसपछि गएर सुत्दिने हो कि मतलबै छैन क्या हामीलाई। त्यही दाजुभाइ हामी जान्छौँ, कता देखिन्छ? त्यहाँ मलाई कस्तो दामी देखिएको त नि, के भन्छ यसलाई त चुवा गर्छ यार। दाजुभाइहरू खाना, मेरो मोबाइलको क्यामेरा कस्तो फोहोर भएको र खालि चाहिँ खानासाना खाएर बसेर अब चाहिँ डुल्न हिँडेको। ल दाजुभाइहरू सङ्क्रान्तिको लागि ए जान, सङ्क्रान्तिको लागि दाजु उता आइजान।
ढोकर क्या।
दाजुभाइहरू सबैजना चाहिँ तल हुनुहुन्छ, कस्तो नमिलेको थिएन नि, सबैजना चाहिँ तल हुनुहुन्छ। म चाहिँ मजाले माथि आएर बसिरहेको छु। र त्यही हो, आज चाहिँ हाम्रो सङ्क्रान्ति, आज माघे सङ्क्रान्तिको दिन, अर्थात् नेपालको सबैभन्दा कालो दिन, यति एयरलाइन्सको प्लेन क्र्यास भएको यस्तै समथिङ केही थियो। त्यही हो होइन, म चाहिँ अब मजाले माथि आएर अब सुत्नु पऱ्यो, लास्टै निन्द्रा लागेको, तल घाम तापेर बसेको, त्यही म सुत्न आएको। र यति भन्दै आजलाई म भिडियो पनि यतातिर एन्ड गर्न चाहन्छु। त्यही हो, भिडियो के कस्तो लाग्यो, राम्रो लागे पर लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिन चाहिँ नबिर्सिनु होला। त्यही हो, thanks for watching this video, don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई बिदा लिन चाहन्छु म। हस् त, जय नेपाल।